किसुनजी त इन्टरिम प्राइम मिनिस्टर, इन्टरिम गभर्मेन्टको प्राइम मिनिस्टर हुनुभयो। इन्टरिम गभर्मेन्टको प्राइम मिनिस्टर भइसकेपछि त्यो बेला पार्लियामेन्टको पावर पनि सबै पावर उहाँले राख्नुभएको थियो, त्यस्तै थियो। त्यो बेला हामी सम्झिन्छौँ विभिन्न देशबाट पार्लियामेन्टेरियनहरू आएको कुराहरू हामी सम्झिन्छौँ। त्यस्तैमा ब्रिटिस पार्लियामेन्टेरियनहरू यहाँ आउनुभयो नेपालमा। अनि किसुनजीले राजालाई भेट्ने क्रममा चाहिँ नि सरकार उहाँहरूले आएर भेट्नुहुन्छ, धर्मको बारेमा केही कुरा नगर्नु होला, तपाईँले भन्नुहोला प्रधानमन्त्रीले कुरा गर्छ, म त सेरेमोनियल किङ हो भनेर, सेरेमोनियल नभनौँ कन्स्टिट्युसनल मोनार्क हो भनेर भन्नुहोला। ठ्याक्कै यही ल्याङ्ग्वेज त होइन होला, यस्तै कुरा भन्नुभयो होला। त्यसपछि किसुनजीले भेट्दाखेरि उनीहरूले सेकुलरिजमका कुराहरू गरे, धर्मनिरपेक्षका। त किसुनजीले त्यो बेला के भन्नुभयो त? तिम्रो देशमा सेकुलरिजम छ भनेर सोध्नु भएछ। तिमी कहाँ त प्रोटेस्टेन्टै राजा हुनुपर्छ, प्रधानमन्त्री पनि प्रोटेस्टेन्टै हुनुपर्छ, क्याथोलिक हुन पाउँदैन भन्ने सुन्छौँ। त तिमीकै छैन भने तिमीले हामीहरूलाई किन सिकाइरहेका छौ भनेर भन्नुभएको। उहाँको त्यो जुन उहाँले कुरा गर्नुहुन्थ्यो नि, मजाकै मजाकमा पनि उहाँले बडा सिरियस कुराहरू गर्नुहुन्थ्यो। त्यो कुरा अहिले हाम्रो उसमा ल्याक गर्छ, त्यो छैन अहिले हाम्रो उसमा। त यस्ता कुराहरू किसुनजीका धेरै कुराहरू छन् जसले कि उहाँलाई सन्त नेताको किन सन्त बनायौँ मानेर नाम राखियो भनेर उहाँले त अहिले रमेश ढुङ्गेलजीले एक्सप्लेनै गर्नुभयो। त्यो पार्टीको हामीहरू कार्यकर्ता, त्यस्ता नेताहरू हामीसित हुनुहुन्थ्यो। अहिले पार्टीमा वास्तवमा हामीहरूको विचलन छ, स्वीकारौँ यसलाई। अघि राजेशजीले भन्नुभयो, शेखरजी पनि अब त भागबन्डामा लागिसक्नुभयो भनेर, 40 र 60 को भागबन्डा भनेर भन्नुभयो नि। मैले पहिले भनेकै हो, तर भागबन्डा भन्नाले भने चुप लागेर बस्ने त होइन नि त। तपाईँको केही पनि उहाँले सुन्दै नसुन्ने हो भने सभापतिजीले अन्त अप्ठ्यारो त पर्छ, राजनीति गर्नेहरूलाई अप्ठ्यारो पर्छ। यो हामीहरूले बुझ्न जरुरी छ, इतिहासकारहरूले पनि यो बुझ्न जरुरी छ। र त्यसलाई म्यानेज कसले गर्ने भन्दा किसुनजीकै अनुयायी, अहिलेको आदरणीय सभापतिजी त किसुनजीको एकदम अनुयायी हो, उहाँले गर्नु पर्यो नि त। त्यो गुटलाई फस्टाइदिने कामै उहाँले गरिसकेपछि अनि अप्ठ्यारो परिस्थितिहरू सृजना हुँदो रहेछ। मलाई धेरै यसमा केही भन्नु छैन। अहिले जसरी देशको राजनीतिक परिस्थिति अगाडि बढेको छ, त्यो राजनीतिक परिस्थिति किसुनजीहरू भएको भए के गर्नुहुन्थ्यो भन्ने कहिलेकाहीँ लाग्छ। बीपी भएको भए के गर्नुहुन्थ्यो, गणेशमानजी भएको भए के गर्नुहुन्थ्यो, अरू नेताहरू भएको भए के गर्नुहुन्थ्यो भनेर सोच्छौँ हामी, तपाईँहरू पनि सोच्नुहुन्छ होला। उहाँहरूको एउटा स्ट्यान्ड, दुई तिनवटा किसुनजीको स्ट्यान्ड भनौँ न, संवैधानिक राजतन्त्र हुनुपर्छ भन्ने एउटा स्ट्यान्ड, धर्मको बारेमा उहाँको क्लियर कट स्ट्यान्ड। हामी अब म सम्झिन्छु किसुनजीलाई त्यो गणतन्त्र ल्याउने र नेपाली कङ्ग्रेसको महासमितिको बैठकमा हाम्रो उहाँ पनि हुनुहुन्थ्यो, हामी सबै थियौँ। धेरै कोसिस गऱ्यौँ किसुनजीलाई ल्याउन, तर आउनु भएन उहाँ। त्यो गट्स, त्यो इच्छा शक्तिको धनी हुनुहुन्थ्यो। अब हामीहरूले गर्ने के त भन्दाखेरि उहाँहरूले हामीहरूलाई जुन पदचिन्हहरू छोडेर जानुभएको छ त्यसमा धेरै पानी पनि बागमतीमा बगिसकेको छ भन्ने पनि सोच्न पर्छ फेरि। तर बेसिक मिनिमम, प्रजातन्त्रका बेसिक मिनिमम कुराहरू जे छन् तिनीहरूलाई नेपाली कङ्ग्रेसले नछोडिकन अगाडि बढ्न सक्नुपर्छ, अनि मात्रै हामी ठिक ठाउँमा पुग्न सक्छौँ।